र तपाईँको नाउँमा तपाईँको आराधना गर्नको लागि आजको जति पनि जिम्मेवार अथवा यहाँ सञ्चालन गर्ने आफ्नो छोरी र आजको वचनको वक्ता र कोयर टिम लिड गर्ने आराधना वाद्यवादनको लागि हामी तयारीको अवस्थामा।
सञ्चालिका आजको हाम्रो छोरीलाई यो हाम्रो अमेरिका बाहिर बाहिर देशमा कोरियन कता कता देशहरूमा चाहिँ लाइभ गर्छन्। तर अब चाहिँ हामी हाम्रो सेवकप्रति अर्कै किसिमको सेवकाई हुनेछ। अनि हामीले प्रत्यक्ष प्रसारण गर्न नसके पनि हाम्रो युट्युब मार्फत तपाईँले हेर्न सक्नुहुनेछ भने मैले देश विदेशमा बस्ने हाम्रो सरसाथी दाजुभाइले सबैले मैले जानकारी गरिसकेको छु। र उहाँ चाहिँ अहिले युट्युब चलाउँदैछु र युट्युबको लागि तपाईँले तेजेन्द्र चेम्जोङ युट्युबमा जाने सिधै अनि तेजेन्द्र चेम्जोङ सर्च गर्ने। तपाईँले त्यहाँ गएपछि यो मैले आज वचन बोल्दै गरेको वचन तपाईँले हेर्न सक्नुहुनेछ, भजन गीत सुन्न सक्नुहुनेछ। मैले अघिल्लो सालमा त्रिसालीमा गाएको परमेश्वरको वचन सँगसँगैको पालमहरू तपाईँले सुन्न सक्नुहुनेछ। मेरो जोडी हाम्रो गुरुआमा सूर्यकुमारी नेम्बाङसँग भर्खरै हामीले छोटो क्लिप स्यापुरमा गएर सुटिङ गरेको तपाईँहरूले त्यो पालमहरू तपाईँले सुन्नु सक्नुहुनेछ, गीतहरू सुन्नु सक्नुहुनेछ। अनि त्यसैले गर्दाखेरि सबैभन्दा पहिला तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, मण्डलीमा सबै भाइ बहिनी लगायत हाम्रो अग्रज गुरुबा गुरुआमा उपस्थित हाम्रो ससाना बच्चादेखि लिएर जवान भाइ बहिनीहरूले पनि पुनः फेरि पनि तेजेन्द्र चेम्जोङ युट्युबमा जाने अनि सर्च गर्ने अनि हेर्न सक्नुहुनेछ, आनन्द लिन सक्नुहुनेछ। हुन्छ भने ओके गर्न सक्नुहुनेछ, होइन भने तपाईँले कमेन्ट लेख्न सक्नुहुनेछ। र आजै मात्रै यो युट्युबलाई मैले भन्नुपर्दाखेरि तपाईँहरूको बिचमा गएको समयमा पनि मैले भनिसकेको छु र आज पनि म तपाईँलाई अनुरोध गर्दछु। र हामीले अब संसारको मानिसहरूको व्याख्या मात्रै किन गर्ने होइन, हाम्रो यत्रो महान परमेश्वर येशू ख्रीष्टको यो महान कार्यलाई पनि हामीले युट्युब मार्फत हामी उहाँको प्रशंसा गर्नेछौँ, उहाँको महिमा गर्न सक्नेछौँ होइन। अनि त्यसले गर्दाखेरि तपाईँको बिचमा आज मैले छोटो समय लिएर आएको छु। मैले वचन दिने हाम्रो आजको हाम्रो सञ्चालिका लिडिया नानीलाई धेरै धेरै धन्यवाद छ। अनि हाम्रो मण्डलीका सबै परिवारमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो वचन सुरु गर्नुभन्दा अगाडि म आजै मात्र हाम्रो मण्डलीमा प्रवेश गर्नुहुने नयाँ अनुहार हाम्रो नानीहरूलाई मैले देखिराखेको छु, हाम्रो छोरीहरूलाई। हुनसक्छ हामीले कतिजनाले अगाडि चिनिसकेका छौँ र कतिजनाले हामी चिन्न बाँकी छ होला। अघि म बिहानै कामको बिजी थिएँ, हाम्रो श्रीकुमारी म्याडम गुरुआमाले भन्दै हुनुहुन्थ्यो हाम्रो नानीहरू आउनु र उहाँहरू पनि आज सेवामा उपस्थित हुनुहुन्छ र हामी सँगै जानेछौँ भन्ने कुरा गर्नुभएको छ। मलाई लाग्छ यहाँ नयाँ अनुहारका हाम्रो नानीहरू माथिल्लोपट्टि हुनुहुन्छ, कृपा गरिकन प्रत्येकले आफ्नो नाम ठेगाना र चर्च सेवकै गर्नुभएको चर्चको नाम भनिदिनका लागि म अनुरोध गर्दछु।
हुन्छ, सबैजना जय मसीह।
जय मसीह।
मेरो नाम चाहिँ सुस्मिता मगर हो अनि मेरो मण्डलीको नाम चाहिँ ज्योति चर्च बिजुली बन्दी हो। हुन्छ, फेरि पनि सबैजना जय मसीह।
धन्यवाद। त्यसै गरी अरू कोही हुनुहुन्छ?
सर्वप्रथम परमेश्वरलाई महिमा भएको होस्। यहाँ रहनुहुने अगुवाजन, पास्टर बुवा, पास्टर आमा लगायत सम्पूर्णलाई जय मसीह।
जय मसीह।
मेरो नाम चाहिँ बिन्ता तामाङ हो। मेरो चर्चको नाम चाहिँ न्यू लाइफ स्टडी चर्च हाङगुम। यति भन्दै सबैजनालाई फेरि पनि जय मसीह।
धन्यवाद। जय मसीह।
सबैजनालाई जय मसीह।
जय मसीह।
मेरो नाम चाहिँ कौशिला खुम्बाङ हो। म चाहिँ हाङगुम न्यू लाइफ चर्चमा सेवाकाई गर्छु। फेरि पनि जय मसीह।
जय मसीह।
सबैजनालाई जय मसीह।
जय मसीह।
म पनि हाङगुम चर्चैबाट हो, न्यू लाइफ एपोस्टोलिक चर्च भन्ने सबैजना।
जय मसीह। अरू कोही हुनुहुन्छ? हुन्छ, उहाँहरूलाई हामी जोड तोड हामी तालीले स्वागत गर्नेछौँ। र हाम्रो पाहुनाज्यूहरूलाई स्वागत हामीले गरिसकेका छौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ। अहिले भयो यहाँको बसाइ हाम्रो सम्झौता जगेको त्यहाँ बस्नु भएको छ तपाईँहरू, यासुको सम्झौता जबेको होटलमा बस्नु भएको छ।
र अरू चाहिँ हामी सबैभन्दा तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। र यो अहिले भर्खरै हामीले यो डालोमा हाम्रो मन हृदयले तपाईँको नाउँमा यहाँ भेटीहरू हामी तयार गरेका छौँ, तपाईँको नाममा चढाएका छौँ। यो भेटीलाई तपाईँ परमेश्वरले ग्रहण गर्नुहुनेछ। जतिजनाले यहाँ तपाईँको नाउँमा भेटी ग्रहण गरिदिएका छौँ, तपाईँ परमेश्वरले उहाँलाई आशीर्वाद दिनुहुनेछ र प्रशस्त मात्रामा यस भेटीको लागि तपाईँ परमेश्वरले आशिष वर्षाउनुहुनेछ। यो भेटीको लागि म विशेष धन्यवाद दिन्छु। प्रभु धन्यवाद। यो छोटो बिन्ती प्रार्थनाको लागि तपाईँको हातमा सुम्पेर हामीलाई आशिष माग्छु यीशुको नाममा, आमेन।
बाइबल पढ्छु, प्रार्थना गर्छु, म त्यसै बस्ने छैन। बाइबल पढ्छु, प्रार्थना गर्छु, म त्यसै बस्ने छैन। साथीहरूसँग झगडा गर्ने छैन। साथीहरूसँग झगडा गर्ने छैन। आमा बाबाले भनेको मान्छु, बाल सङ्गति सधैँ जान्छु। आमा बाबाले भनेको मान्छु, बाल सङ्गति सधैँ जान्छु।
तोड्नु भएको छैन। तपाईँहरू जहाँ भए पनि, जस्तोसुकै अवस्थामा भए पनि परमेश्वरको नजरमा आउनु भएको छ, परमेश्वरको मन्दिरमा आउनु भएको छ। उहाँले तपाईँलाई धेरै माया गर्नुहुन्छ र उहाँले तपाईँले माया गर्नुहुन्छ, तपाईँले पनि उहाँले धेरै माया गर्नुहुन्छ। र त्यो माया, प्रेम अनि त्यो नाताले गर्दाखेरि हाम्रो मण्डलीले पनि तपाईँलाई हामीलाई धेरै धेरै माया गर्दछौँ र तपाईँलाई पनि हामीले माया गर्नुपर्ने हुन्छ। यस कारणले आज हाम्रो मण्डलीमा तपाईँ आउनु भएको छ, खुसी लाग्यो, धेरै धेरै धन्यवाद छ। र वचन सुरु गर्नुभन्दा अगाडि म तपाईँको बिचमा एक दुईवटा सूचनाको हकमा म दुई चारवटा शब्द तपाईँको बिचमा पस्काउनेछु। र हाम्रो यो चर्चको घेराबारे सम्बन्धी तपाईँले हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ, पल्लोपट्टि तल्लोपट्टि होइन। यो हामीले लगभग 95% हामीले घेराबारे गरिसकेका छौँ। यसमा यही वैशाख आज 27 हो, भोलि 28, 29, 30 गतेसम्ममा यो घेराबारा कार्यक्रमलाई सम्पन्न गर्नुपर्ने हुन्छ। अनि यो हरेक प्रार्थनामा तपाईँले याद गरिदिनुहोस्। र यो कार्यलाई सम्पन्न गर्ने बित्तिकै हामीलाई चाहिने अब सबै कुराहरू तपाईँ हामीले यो थाहा भएकै कुरा हुनसक्छ होइन। हामीले यो चुलाहरू पकाउने चुलाहरू पनि बनाउनु पर्नेछ, पानी राख्ने ठाउँहरू बनाउनु पर्नेछ, धन्दा गर्ने ठाउँहरू बनाउनु पर्नेछ, अनि हामीले टोइलेट बाथरुमको व्यवस्था गर्नुपर्ने हुन्छ। र यो टोइलेटमाथिको छानाहरू उकेर गइसकेको छ, यसले फेर्नुपर्ने अवस्था आएको छ। पानी राख्ने हामीले फलामको डन्डीहरू राख्नुपर्नेछ होइन। अनि चर्च घेराबारा सकिसके पछाडि यो माथिल्लोपट्टि तल्लोपट्टि माटोहरू फाल्नुपर्ने छ। अनि फुलहरू आकर्षक, हाम्रो चर्च मण्डलीले चाहिँ आकर्षक बनाउनु पर्ने कुराहरू हामी देख्छौँ होइन। अनि हाम्रो म्याडम गुरुआमाले भन्दै हुनुहुन्थ्यो तल्लोपट्टि अब अहिलेको साल नहुन सक्ला या यही साल पनि हुनसक्छ। बप्तिस्मा दिनको लागि चाहिँ हाम्रो यहाँ पानी एउटा ट्याङ्कीहरू बनाउनु पर्नेछ, पानी राख्नुपर्ने ट्याङ्कीहरू बनाउनु पर्नेछ होइन। अनि सबैले प्रार्थनामा याद गर्नुहोला, यो मेरो मात्रै बोझ होइन, हाम्रो सिनियर गुरुबाको मात्रै बोझ होइन, सूर्यकुमारी म्याडमको मात्रै बोझ, एली दिदीको मात्रै बोझ होइन। यो बोझ हाम्रो 7 नम्बरको हाम्रो खेमराजको बोझ हुनसक्छ, यो बोझ हाम्रो कविन्द्र भाइको पनि हुनसक्छ, यो बोझ हाम्रो प्रेम कुमारी होइन उहाँको पनि हुनसक्छ, यो सबैको बोझ हुनसक्छ है। यो बोझ मैले मात्र बोक्नुपर्ने स्थिति छैन, हामीले सबैले यो बोझ बोक्नुपर्छ। त्यसो गर्दाखेरि हाम्रो मण्डली चर्च राम्रो हुँदै जानेछ। आमेन। र अब यो सूचना छ। अर्को सूचना इम्पोर्टेन्ट महत्त्वपूर्ण भए भरे हाम्रो आजको सञ्चालकबाट हामी सुन्नेछौँ।
अनि सूचना हाम्रो सचिवबाट हामी सुन्नेछौँ र विशेष गरी महत्त्वपूर्ण सूचना हाम्रो सिनियर गुरुबाट हामी सुन्नेछौँ। अन्य सूचना महत्त्वपूर्ण सूचना भए र अहिलेको सूचना चाहिँ मैले भन्नुपर्ने सूचना चाहिँ यति नै छ। र तपाईँहरूले दिन प्रतिदिन प्रार्थना गर्नुहोस्। प्रार्थना गर्नुभएको नतिजा, प्रार्थना भएको उत्तर आइसकेको छ। हामीले लगभग 30 गतेसम्ममा कागज बिल भरपाई लगभग 2 लाख जतिको जम्मा गरेर हामीले स्थानीय सरकार कुम्मा गाउँपालिकामा बुझाउनु पर्ने छ। अनि यसको लागि तपाईँले मलाई पनि सहायता गर्नुहोला। अनि जस्तोसुकै अवस्थामा तपाईँले सहायता गर्नुहोस् भन्न म चाहन्छु। र आजको विषय चाहिँ ख्रिस्ट परिवार सम्बन्धी शिक्षाको बारेमा तपाईँलाई हामीले सुन्न सक्नेछौँ। गत हप्तामा हामीले गङ्गा बहिनीले हामीलाई धेरै बाइबल पुस्तकहरू हामीलाई खण्ड खण्डहरू उहाँले हामीलाई व्याख्यात्मक रूपमा उहाँले हामीलाई प्रश्न पार्नु भएको छ। अघिल्लो हप्तामा उहाँले हामीलाई कोषको बारेमा उहाँले हामीलाई बताइसक्नु भएको छ। हाम्रो गुरुबाट परमेश्वरको वचन हामी सुनिसकेका छौँ। र आज चाहिँ तपाईँहरूको बिचमा मैले भन्नुपर्दाखेरि ख्रिस्ट परिवार सम्बन्धी शिक्षाको बारेमा है, यो चाहिँ हामीले जहिले पनि यो किन हामीले बोल्नुपर्ने हुन्छ भन्दाखेरि हाम्रो परिवारमा चाहिँ जहिले पनि यो परिवार, यो हाम्रो मण्डली परिवारमा यो लागू गर्नुपर्ने हुन्छ है। अनि मण्डली परिवारमा शिक्षा यो लागू भएन भने हामी केही पनि गर्न सक्दैनौँ। हाम्रो अग्रज गुरुबाको कुरा हामीले सुन्यौँ भने होइन, अघि हाम्रो संसारिका बहिनीले तपाईँलाई यहाँबाट उहाँ केही समयको लागि उहाँले हामीले समय दिनुभएको छ। मोबाइलको बारेमा मोबाइल स्विच अफ राख्नुहोस्, साइलेन्टमा राख्नुहोस्। त्यस पछाडि हामी सेवा पछाडि हामी कुरा गर्नेछौँ, वचन हामी सुन्नेछौँ भन्ने कुराहरू उहाँले हामीले गरिसक्नु भएको छ। यो पनि एउटा मण्डलीको सबैभन्दा ठुलो जिम्मेवारीको एउटा शब्द हो। अनि आज चाहिँ हामी ख्रिस्ट परिवारमा चाहिँ किन यो लागू हुन्छ भन्दाखेरि, यो लागू किन चाहिँ गर्नुपर्छ भन्दाखेरि अहिलेको मण्डली चर्चहरूमा चाहिँ सबैभन्दा ठुलो कुरो विश्वासी है, परमेश्वरको अवज्ञा, परमेश्वरको आज्ञाले नमानेर है आफ्ना आफ्नै किसिमको बाटोमा हिँडिराखेको छ। आज पास्टरहरू अग्रजहरू समेत है मण्डली चर्चभित्र गएर होइन परमेश्वरको सेवा गर्नुपर्ने कुरामा, परमेश्वरको वचन सोच्नुपर्ने कुराहरूमा, परमेश्वरको वचनमा ध्यान दिनुपर्ने कुराहरूमा है आज आफ्नो मनहरू कता कता उडिराखेको अवस्था छ। त्यसले गर्दाखेरि हाम्रो मण्डली परिवारमा, तपाईँ हाम्रो परिवारमा यो शिक्षा हुनु चाहिँ एकदम जरुरी देखिन्छ होइन। यो शिक्षा हामीसँग छैन भने एकदम गाह्रो हुन्छ। अनि हामी पो यसरी मण्डली चर्चमा आउँछौँ त होइन। अब यो सेवाको दिन कतिजनाले भ्याएर आउनु भएको, नभ्याएर तपाईँ एकदम यो सेवाको दिन आउनु भएको छ होइन। परमेश्वरको कुरालाई, परमेश्वरको आज्ञालाई म तोड्दिनँ भने तपाईँ आउनु भएको छ, सेवामा आउनु भएको छ। अब यहाँ हाम्रो हाङगाउँका नानी, हाम्रो भाइहरू यहाँ मासीराम हाम्रो चर्चमा, हाम्रो यहाँ चर्च, यहाँ मासी हाम्रो एकजना भुवारी नानीको अथवा कहीँ उहाँहरू परीक्षाको लागि आउनु भएको हुनसक्छ। म त्यहाँ हिँडिरहेको छु, तर चिन्जा नभएको कारणले उहाँसँग बातचित पनि भएको छैन। अनि उहाँले देखाउनु भयो परमेश्वरको वचन, परमेश्वरको वचन सुन्नुपर्छ, परमेश्वरको आज्ञाले तोड्नु हुँदैन, अनि परमेश्वरको वचनले हामीले अलग गर्नु हुँदैन। यस कारणले म चर्च जान्छु, जाउँ भनेर उहाँहरू आउनु भएको छ। अब कतिजना मण्डली चर्चमा के हुन्छ भन्दाखेरि शनिबारकै दिन चाहिँ के हुन्छ भन्दाखेरि है, मकै गोड्नुपर्ने, धान काट्नुपर्ने, धान चाहिँ नि पछार्नुपर्ने, शनिबारकै दिन चाहिँ कता के जानुपर्ने, कहीँ के गर्नुपर्ने। अनि कतिपय कुराहरू चाहिँ तपाईँहरूले यस्ता कुराहरूमा चाहिँ ख्याल गर्नुपर्ने छ। जस्तै मृत्युको समय, म आज यहाँ तपाईँको बिचमा बोल्दै गर्दाखेरि मेरो गाउँमा निगालेमा एकजना मान्छेको मृत्यु भएको छ। म अघि बिहान काठमा पुर्याएर म आएको छु। म पनि त्यहाँ उपस्थित हुनुपर्ने, मेरो भाइ पनि उपस्थित हुनुपर्ने, यहाँ मेरो भाइ पनि बाहिर आउनु भएको छ। अनि मैले सोचेँ आज मैले एकजना बहिनीलाई मैले यहाँ बोलाएको छु, मैले वचन बोल्नुपर्ने हुन्छ। प्रभु म 2 बजेसम्म या 1 बजेसम्म तपाईँहरूको बिचमा कति के हुन्छ परमेश्वरको वचन बोल्छु अनि जानेछु भनेर मैले हाम्रो सूर्य कुमारी म्याडमसँग छलफल गरेर म आएको छु। अनि हिजो बेलुका म यहाँ आएँ, हाम्रो लिडिया बहिनी, लिडिया छोरी, मैले भने भोलि छोरी यस्तो प्रोग्राम छ है मैले भने। अनि हाम्रो रक्षा नानीलाई मैले भने भोलि यस्तो प्रोग्राम छ है, तपाईँले आउनु होला मैले भने। शनिबार त आउनु त आउनुहुन्छ, तर पनि एउटा पृथक है, आजको विषय चाहिँ एउटा पृथक होस् भनेर। अनि म जहिले पनि यो काम यो नसकुन्जेलसम्म, यो हाम्रो घेराबाराको लागि काम नसकुन्जेलसम्म म यो बेलुका 7-8 बजीतिर आउँछु। अनि पानी लाउँछु, अहिले पनि पानी लाउनु पर्ने हुन्छ। अनि यो हामीले यो गेटमा क्युरिङ दिएन भने पछि यो लामो समय टिक्न सक्दैन। अनि हामीले यो सिमेन्टमा क्युरिङ दिइराख्यौँ भने लामो समय टिक्न सक्छ। त्यसले गर्दाखेरि यसमा पनि म आइराखेको छु। अनि आज चाहिँ सेवाको समयमा, परमेश्वरको वचन सुन्ने समयमा तपाईँहरू जति पनि आउनु भएको छ, यहाँले धेरै धेरै धन्यवाद छ है, परमेश्वरको वचन सुन्न आउनु भएको छ। अनि जसलाई तपाईँलाई अप्ठ्यारो स्थितिमा आउनु भएको छैन, तपाईँ आउनु भएको छैन, आउने प्रयास गर्नुहोस्। अनि सेवामा आउने प्रयास गर्नुहोस्। सेवामा आउने प्रयास गर्नु भने तपाईँको गाह्रो हुन्छ भोलि। सेवामा तपाईँहरू आउनु भएन भने निकै गाह्रो हुन्छ। पहिलो सेवामा तपाईँले जसो तसो आउनु भने दोस्रो सेवामा तपाईँले आउनु भएन भने भोलि मेरो बिचमा मेरो अनुहारमा तपाईँको अनुहार जुराउने गाह्रो हुन्छ। भोलि पास्टर बुवाको अनुहारमा तपाईँले जुराउने गाह्रो हुन्छ। सबभर हामी आमाले सामने भेटघाट गरिराख्नुपर्छ, भेटघाट गरिराख्नुपर्छ। त्यो भेटघाट भनेको परमेश्वरको सङ्गति हो। आमेन। र हामी एकैचोटि कलसीको पुस्तकमा जानेछौँ। नयाँ करार तपाईँहरूले पल्टाउन सक्नुहुनेछ। कलसी 3 एफिसदेखि पछाडिपट्टि जानु होला, फिलिप्पी अनि कलसी नयाँ करार। म तपाईँहरूलाई पढेर सुनाउनेछु। बाइबल हुनेले तपाईँलाई बाइबलबाट तपाईँले पढ्न सक्नुहुनेछ, बाइबल छैन भने पनि तपाईँले सुन्न सक्नुहुनेछ है। र यहाँ हामी के देख्छौँ भन्दा 3:18 हामी के देख्छौँ भन्दाखेरि ख्रिस्टीय परिवार सम्बन्धी शिक्षा लेखेको छ है। अनि यहाँ चाहिँ पति र पत्नीको बारेमा अनि छोराछोरीको बारेमा है। यहाँ बाहिरको कुराहरू छैन, यहाँ सबै परमेश्वरको वचन सुन्ने तपाईँ हामी परिवारको कुराहरू हामी यहाँ देख्छौँ। यहाँ यसरी लेखेको छ, पति हो प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्ना पतिहरूको अधीनमा बस। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, तिनीहरूलाई कठोर नहो। छोराछोरी हो प्रत्येक कुरामा आफ्ना बाबुआमाको आज्ञा पालन गर, किनकि यस कुराले प्रभुले प्रसन्न तुल्याउँछ। अनि बाबु हो आफ्ना छोराछोरीहरूलाई रिस नउठाओ, नत्र त तिनीहरू निराश हुनेछन्। अनि 22मा कमारा हो प्रत्येक कुरामा यस संसारका आफ्ना मालिकहरूका आँखाको अगाडि खुसी तुल्याउनु मात्र होइन, तर साँचो हृदयले प्रभुको डर राखेर तिनीहरूका अधीनमा बस। 23मा तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तो। आमेन। अनि यहाँ हामी एउटा महत्त्वपूर्ण कुरा हामी के देख्छौँ भन्दाखेरि यहाँ चाहिँ श्रीमान श्रीमतीको एक अर्कामा चाहिँ मेलमिलाप अनि श्रीमान श्रीमतीको अधीनमा बस्नुपर्ने कुरा हामी देख्छौँ। दोस्रो कुरा हामी के देख्छौँ भनेको छोराछोरीहरूले पनि आमा बाबुको कुरा सुन्नुपर्ने, आमा बाबुको कुरा चाहिँ मान्नुपर्ने कुरा हामी देख्छौँ। अर्को कुरा चाहिँ किनकि यस कुराले प्रभुले प्रसन्न तुल्याउनुहुन्छ, तुल्याउँछ होइन। प्रसन्न भने कति खुसी है, कति खुसी हुनुहुन्छ परमेश्वर। अनि संसारको मानिसहरू आज विचित्र छ है, आफ्नो श्रीमतीले नराम्रो देख्ने, अर्काको श्रीमतीले राम्रो देख्ने, आफ्नो छोराछोरीले चाहिँ नराम्रो देख्ने, अर्काको छोराछोरीले राम्रो देख्ने, अनि आफ्नो परिवारले राम्रो नदेख्ने, अरूको परिवारले चाहिँ धेरै राम्रो देख्ने। आज त्यो कुराहरू प्रशस्त हामीले देखिराखेका छौँ। हामीले यहाँ बोल्दै गर्दाखेरि, यो प्रार्थना गर्दै गर्दाखेरि, मनन गर्दै गर्दा तपाईँहरूले यो सोच्नुपर्छ कि हामी विश्वासीहरूले यसो कदापि गर्नु हुँदैन। म त भन्छु मेरो श्रीमती जहिले पनि हाम्रो प्राय गरी छलफल हुन्छ, हाम्रो पेसा पनि म आर्ट्स, मेरो श्रीमती ढाका कपडा पसल उहाँ गर्नुहुन्छ, हाम्रो जहिले पनि छलफल हुन्छ है। अनि म मेरो श्रीमतीले जहिले भन्ने गर्छु, मेरो श्रीमती चाहिँ विश्वको सुन्दरी है, विश्वको राम्री मलाई देख्छु है।
आज त्यसो भन्दाखेरि तपाईँलाई हाँस उठ्न सक्ला, त त्यो हुनु पर्यो। श्रीमतीलाई अर्काको श्रीमती राम्रो देख्ने, आफ्नो श्रीमती नराम्रो देख्ने होइन नि। हुनसक्छ तपाईँले केही समयको लागि, केही चाहिँ एउटा अभिनयको लागि एकदम जवान केटीसँग तपाईँ हात समातेर एकछिन उभिनुहुन्छ होला, केही रोल खेल्नुहुन्छ होला, केही अभिनय गर्नुहुन्छ होला, त्यो दोस्रो कुरा हो। तर आफ्नो श्रीमतीले, आफ्नो परिवारले चाहिँ जहिले पनि है माथि उठाउनु पर्ने कुरा हामी देख्छौँ। अनि म जहिले पनि मेरो परिवार असल देख्छु, मेरो परिवार जस्तो होस्, म उहाँहरूको लागि म जहिले पनि प्रार्थना गर्छु। याकुबले जहिले पनि 47 जना आफ्नो परिवारले, 47 जना परिवारले, यो मलाई लाग्छ उत्पत्ति 47-48 अध्यायमा लेखेको छ है, सँगै राखेर, सँगै परिवार राखेर जहिले प्रार्थना गर्छ है। याकुबले जहिले प्रार्थना गर्छ, जहिले पनि सँगै राखेर प्रार्थना गरेको कुरा हामी देख्छौँ अनि आशिष दिएको कुरा हामी देख्छौँ। अनि हामीले जहिले पनि आफ्नो परिवारलाई सँगै राखेर प्रार्थना गर्नुपर्ने छ। अनि सँगै परिवारलाई चाहिँ जहिले पनि आफ्नो साथमा राख्नुपर्ने हामी देख्छौँ। अनि त्यसरी नै श्रीमतीहरूले पनि आफ्नो श्रीमानलाई एकदम शिर जस्तो, यहाँ यो मलाई लाग्छ यो एफिसीको पुस्तक अहिले हेरौँला, एफिसीको पुस्तकमा त्यहाँ हामी देख्न सक्छौँ। अनि श्रीमतीहरूले पनि आफ्नो शिरलाई, आफ्नो श्रीमान चाहिँ शिर है, हामी त्यसरी मान्यौँ भने चाहिँ श्रीमतीले पनि धेरै आदर र सम्मान गर्नुपर्ने कुरा हामी देख्छौँ। अनि यहाँ अर्को कुरा, आफ्नो आमा बाबुको आज्ञा पालन गर, किनकि यस कुराले प्रभुले प्रसन्न तुल्याउँछ। तपाईँले कतिजना आमा बाबुको यहाँ कुरा सुन्नुहुन्छ कि छैन? कतिले आमा बाबुको यो कुरा नसुन्ने मान्छेहरू तपाईँ हुनुसक्छ होला। मलाई त हाम्रो मण्डलीभित्र प्रवेश गर्नुभएको छ, अन्य शब्द बोल्नु त मलाई मनै पर्दैन, परमेश्वरको वचनभन्दा बाहिरको कुरा त म बोल्नै मन पर्दैन। किनभने तपाईँ परमेश्वरको वचन पढ्नुहुन्छ, राति प्रार्थना गर्नुहुन्छ, बेलुका प्रार्थना गर्नुहुन्छ। यहाँ एक्जाममा हाम्रो भाइ बहिनी छोराछोरी आउनु भएको छ, तपाईँ प्रार्थना गर्नुहुन्छ, भोलिको विषयको लागि प्रार्थना गर्नुहुन्छ। आज परीक्षा थोरै तपाईँले सोच्नु भएको छैन होला, पोइन्टको लागि तपाईँ प्रार्थना गर्नुहुन्छ। तपाईँको प्रार्थना तपाईँको बुबाले सुन्नुहुन्छ, तपाईँको चिच्याट तपाईँको रुवाई परमेश्वर तपाईँको बुबाले सुन्नुहुन्छ। तर तपाईँले आफ्नो आमा बुबालाई तपाईँले आदर सम्मान गर्नु भएन भने बुबा चाहिँ दुखित हुनुहुन्छ। अनि यहाँ अर्को कुरा, कस्तो अचम्मको कुरा, शक्तिशालीको कुरा हामी देख्छौँ भने, किनकि यस कुराले प्रभुले प्रसन्न तुल्याउँछ। प्रभुले कति खुसी हुनुहुन्छ, तपाईँहरू कति खुसी हुनुहुन्छ है। आज बुबा आमासँग सँगै बसेर खाना पाउनु कति खुसी हुनुहुन्छ। तपाईँ श्रीमतीसँग बसेर खाँदा कति खुसी हुनुहुन्छ। तपाईँ आफ्नो छोराछोरीहरूसँग बसेर खाँदा तपाईँ कति खुसी हुनुहुन्छ। हामी यस कुराले हाम्रो परिवारमा यो नियम हामीले लागू गर्नु अत्यधिक महत्त्वपूर्ण हामी देख्छौँ। अनि यहाँ कमाराको बारेमा हामी देख्छौँ है, यो चाहिँ अब मालिकलाई कसरी खुसी पार्ने भन्ने कुरा यो कमारा कमेरीको बारेमा हामीले यहाँ हेर्न सक्छौँ। अनि अर्को कुरा, प्रभुको डरमा जहिले पनि रहनुपर्ने कुरा हामी देख्छौँ। अनि अर्को कुरा चाहिँ यो सेवा गर्नु भनेको चाहिँ, यो आदर र सम्मान गर्नु भनेको चाहिँ प्रभुको सेवा गरे जस्तो है। यो अन्तिममा चाहिँ प्रभुको सेवा गरे जस्तो भनेर यहाँ 23को अन्तिम पदमा लेखेको छ। तपाईँहरू परमेश्वरको सेवा गर्नुहुन्छ नि, तपाईँ ख्याल ठट्टै गर्नुहुन्न, तपाईँ रेला गर्नुहुन्न, तपाईँ झुटो बोल्नुहुन्न, तपाईँ अश्लील शब्द बोल्नुहुन्न, अपाच्य शब्द बोल्नुहुन्न, तपाईँ नराम्रो सोच गर्नुहुन्न, तपाईँले नराम्रो हृदयमा राख्नुहुन्न, किनभने तपाईँ परमेश्वरको सेवा गर्नुहुन्छ, किनभने तपाईँ परमेश्वरको सेवा गर्ने व्यक्ति हुनुहुन्छ। अनि अर्को कुरा, हामी एफिसी 5:22-23 हामी यसको पछाडि हामी जानेछौँ, हामी यसलाई पनि हेर्न सक्नेछौँ। र यहाँ चाहिँ सिरानमा के लेखेको छ भन्दाखेरि पति र पत्नीको पत्नी सम्बन्धीको अर्थ है। अब यहाँ हामी सबै कतिको श्रीमान श्रीमती छौँ, कतिको श्रीमानहरू हुन बाँकी छ, कतिले हेर्दै हुनुहुन्छ होला, तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ होला, जवान जवान भाइ बहिनीहरू हुनुहुन्छ होला। हामीले यहाँ धेरै प्रार्थना गर्नुपर्नेछ भाइ बहिनीहरूको लागि, भाइहरूको लागि प्रार्थना गर्नुपर्छ, बहिनीहरूको लागि प्रार्थना गर्नुपर्नेछ। र पति र पत्नीको बारेमा यहाँ विशेष गरी लेखेको छ, छोराछोरीको बारेमा पनि यहाँ लेखेको छ। यहाँ हामीले सर पढ्यौँ भने हामी यसरी यसलाई बुझ्न सक्छौँ। पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस्छ, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ। जुन मण्डली उहाँको शिर हो, शरीर हो, उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ है। 22 देखि 23 सम्म हेर्दाखेरि मुक्तिदाता। अब यो शिर भन्नेको शब्द कस्तो होला होइन, कति राम्रो शब्द। अनि बाइबलको पुस्तकमा हामीले हेर्दै गयौँ भन्दाखेरि त्यहाँ के छ भन्दाखेरि श्रीमतीहरू चाहिँ श्रीमानको लागि चाहिँ, छोरा मान्छेको लागि, पुरुषको लागि चाहिँ स्त्री बनेका हुन्। यस कारणले हामीले छोरी मान्छेले चाहिँ आफ्नो पतिलाई चाहिँ शिर जस्तै मान्नुपर्ने कुरा देख्छौँ। जसरी मण्डली है, हाम्रो चर्च यहाँ छैन भने हाम्रो सेवा गर्ने ठाउँ छैन, हामीलाई सेवा गर्ने एकदम हामीलाई गाह्रो हुन्छ। सेवा गर्ने हाम्रो परमेश्वरले हामीले यो ठाउँ दिनुभएको छैन भने हामीले आफ्नै चाहिँ घर घरमा हाम्रो आफ्नै चाहिँ ठाउँमा गएर सेवा गर्नुपर्ने हुन्छ। तर परमेश्वर सुन्नुहुन्छ हामी के गर्दैछौँ, परमेश्वर सुन्नुहुन्छ तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँ कसरी प्रार्थना गर्दै हुनुहुन्छ, परमेश्वर सुन्नुहुन्छ। अनि आज हामी यो प्रार्थना गर्ने सेवा घर हाम्रो मण्डली, हाम्रो चर्चमा, हाम्रो परमेश्वरको उपस्थितिमा हामी उभिएका छौँ। अनि यो किनकि पति पत्नीको शिर हो होइन, शिर भन्ने चिज कस्तो होला, यो पाइताला तपाईँले हेर्नुहोला। अनि हामी यता शिरलाई हामी हेर्नेछौँ। हामी शिरले यहाँ हामीसँग शिरमा छोरी मान्छेले अलि लामो केस पाल्छ, अनि हामी छोरा मान्छेले केस हामी टक्क हामी काट्छौँ। कतिले त्यो छोरा मान्छेले केस पनि पाल्छ, त्यो आफ्नै किसिमको होला, आफ्नै त्यो उहाँको कुरा होला होइन। अनि हामीले यो शिरमा यहाँ केहीले ठक्क लाग्यो हामी थाहा पाउँछौँ है, यो मेरो छोटो केस छ, अहिले भर्खर काटेको छु, केहीले छोयो भने हामी थाहा पाउँछौँ है। अनि अलिक दुख्ने गरी केहीले हेर्दा भने के हो भने हामी थाहा पाउँछौँ। अनि सबैको सबै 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 यो वर्ल्ड विश्वलाई आँट्ने मन हृदय, विश्वले जित्ने मन हृदय परमेश्वरले तपाईँले जुन समयमा माटोबाट तपाईँलाई बनाउनु भएको छ, आफ्नै स्वरूपमा मानिस भएर तपाईँलाई बनाउनु भएको छ, त्यो समयमा तपाईँले परमेश्वरले दिमाग हृदय दिनुभएको छ। त्यो दिमाग हृदय तपाईँ परमेश्वरले यो हाम्रो यहाँ हाम्रो हृदयमा, हाम्रो दिमागमा दिनुभएको छ। हाम्रो हृदय मुटुमा, हाम्रो मन हृदय मुटुमा, हाम्रो ध्यान, हाम्रो ज्ञान हाम्रो दिमागमा होइन। परमेश्वरले हामीले यहाँ विश्वलाई हल्लाउने है, विश्वलाई हल्लाउने हाम्रो दिमाग दिनुभएको छ। यस्तो होस् कि हामी झगडाको हृदय नदियोस्, नराम्रो सोचको हृदय परमेश्वरले हामीलाई बनाउनु भएको होइन, लडाइँ गर्ने त्यो हृदय हामीलाई परमेश्वरले बनाउनु भएको होइन। यो त केवल परमेश्वरमा पछि हुँदा हुँदै मानिसहरूले बढी सोच्दा सोच्दै लडाइँ भएको कुराहरू हामी देख्छौँ है। त्यो हृदय चाहिँ परमेश्वरले हृदय दिनुभएको छैन। अहिले तपाईँले सुन्नुभएको छ, अहिले पाकिस्तान र भारतको ठुलो लडाइँ हुँदैछ है। हिजो मात्रै पाकिस्तानले कतिवटा मिसाइल खसाएको छ, त्यसको सट्टा आज फेरि इन्डियाले रिस तातो छारो गरेर अघि मिसाइल खसाएको कुरा हामी देख्छौँ। तर यहाँ परमेश्वरको वचनमा चाहिँ त्यसरी त कहिले पनि शान्ति हुँदैन नि देशमा, न भारतले शान्ति पाउँछ न पाकिस्तानले शान्ति पाउँछ। त्यो मानिसहरूको हृदयमा पनि परमेश्वरको वचन, परमेश्वरको हृदय बोलोस् भनेर हामी प्रार्थना गरौँ है। अनि अर्को कुरा, हाम्रो शिरलाई जहिले पनि हामीले यहाँ हामी के देख्छौँ भन्दाखेरि, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शिर हो, उहाँ स्वयं मुक्तिदाता हुनुहुन्छ है। हामी यो मैले शिरको कुराहरू गरेँ। हामी कहीँ जानु पर्यो भने हाम्रो शिरलाई धुन्छौँ है। अनि यो हाम्रो टाउकोले धुयौँ भने मलाई त साह्रै शीतल भयो भन्छौँ है, मेरो दिमाग फ्रेस भयो भन्छौँ, मेरो राम्रो दिमाग भयो है भन्छौँ है। अनि कसैले के भने मेरो दिमाग तात्यो भन्छ है, मेरो दिमाग हृदय अलिकति कस्तो भयो है भन्छौँ होइन, हामी टेन्सन भयो भन्छौँ, अनि प्रेसर बढ्यो भन्छौँ, अनि रातो पिरो भयो भन्छौँ है।
अनि त्यसले गर्दाखेरि यो शिरलाई चाहिँ हामीले के गर्नु हुँदैन, यो टाउकोलाई चाहिँ हामीले एकदम जतन साथ राख्नुपर्ने कुराहरू हामी देख्छौँ। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ है। अनि छोरी मान्छेले चाहिँ छोरा आफ्नो पतिलाई चाहिँ शिर जस्तो मान्नुपर्ने कुरा हामी देख्छौँ। अनि हामी तलतिर हामीले हेऱ्यौँ भने अनि त्यसरी नै श्रीमानले पनि आफ्नो श्रीमतीले चाहिँ आफू चाहिँ माया गर्नुपर्ने कुरा देख्छौँ। मैले अघि भने नि होइन, तपाईँलाई उदाहरण दिएँ। यहाँ तपाईँले जो बिहे गर्नु बाँकी छ, श्रीमाले श्रीमतीले के गर्नुपर्ने कुरा, श्रीमतीले श्रीमानले के गर्नुपर्ने कुरा तपाईँले पढिसक्नुहोस्। र यो एफिसीको पुस्तक र यो कलसीको पुस्तकले पनि धेरै राम्रो हामीलाई यो श्रीमान श्रीमतीको बिचमा छोराछोरीको बारेमा हामी सिकाउँदछ। र अर्को हामी हेर्नेछौँ एफिसी 6:1-4 सम्म तपाईँहरूलाई म यो पढेर सुनाउने छु। र कतिजनाले तपाईँलाई हेर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, परमेश्वरले आशीर्वाद दिएका हुन्। र यहाँ हामी के देख्छौँ भन्दाखेरि छोराछोरी र माता पिता सम्बन्धी अर्तीको बारेमा हामी हेर्नेछौँ। हामी 1-4 सम्म छोराछोरी हो, प्रभुमा आफ्ना आमा बुबाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बाबु र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हो। बाबु हो, आफ्ना छोराछोरीहरूलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। होइन, यहाँ हामी के देख्छौँ भन्दाखेरि छोराछोरीले चाहिँ रिस नउठाउनु पर्ने कुराहरू है। कतिले चाहिँ आफ्नो छोराछोरीले जिस्काएको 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 गर्छ क्या, त्यो गाई बस्तु जिस्काएको जस्तो है। हामीले गाई बस्तु जति जिस्काउनुहुन्छ उति त्यो रिसा हुन्छ क्या, रिसा हुन्छ। तपाईँले एउटा वस्तुले तपाईँलाई जिस्काउनुहुन्छ, त्यसले तपाईँलाई भोलि पर्सि त्यो गोठमा जाने बित्तिकै उसले हान्छ। अनि यहाँ परमेश्वरको वचन के छ भन्दा बाबु हो, आफ्नो छोराछोरीलाई रिस नउठाउनु पर्ने कुराहरू होइन। रिस उठाउनु हुँदैन। यहाँ हामी के देख्छौँ भन्दाखेरि रिस नउठाउनु पर्ने कुरा हामी देख्छौँ छोराछोरीलाई, छोराछोरी चाहिँ माया गर्नुपर्ने कुराहरू। अनि अर्को कुरा, बाबु आमाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बाबु र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा। यो कति राम्रो शब्द होइन। तपाईँले आमा बुबाको कतिको आज्ञा मान्नु हुँदैछ? तपाईँले कहीँ कतै 9 बजीसम्म त सुत्नुहुन्न, बेलुकादेखि बिहान बेलुका 10-11 बजीसम्म तपाईँले मोबाइल खेलाउँदै त हुनुहुन्न। मेरो तपाईँलाई आजको विषय हो, तपाईँ मण्डली चर्च आउँदै हुनुहुन्छ, तपाईँ आमा बुबालाई भनेर आउनु भएको छ कि भागेर आउनु भएको छ कि तपाईँहरू लुकी लुकी आउनु भएको छ? आज मेरो वचन सुनेर तपाईँ घर जानुहुन्छ, तपाईँ वचन सुनुन्जेलसम्म तपाईँ परमेश्वरको आज्ञामा तपाईँ बस्नुहुन्छ। जब मण्डलीदेखि बाहिर निस्किनुहुन्छ, तपाईँ कोठामा बस्नुहुन्छ, तपाईँको घरमा जानुहुन्छ, कतै तपाईँ मोबाइलमा व्यस्त त हुनुहुन्न तपाईँ? त्यो पनि राम्रो कुराहरू होइन। हामी रातभर 10, 11, 12, 1 बजीसम्म हामी मोबाइल खेलाएर नेट इन्टरनेट हामीले चलायौँ भने त्यो राम्रो कुरा हो र? अनि बिहान चाहिँ हामी 10-11 बजीसम्म हामी सुत्यौँ भने त्यो राम्रो कुरा हो र? त्यो होइन नि कदापि। अनि बाबुआमाले तपाईँले बिहानै छिटो उठ भाइ छोरी छिटो उठ न, यो घर लिप्नु पर्ने, यो पानी ल्याउनु पर्ने, यहाँ चाहिँ यस्तो गर्नुपर्ने, यहाँ यसो गर्नुपर्ने। अनि तपाईँ त्यो गर्दै हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरू? आज छोरा र छोरीको यहाँ धेरै कुराहरू लेखेको, छोरा पनि उही छोरी जस्तै हो, छोरी पनि छोरा सम्मान हो, म त भन्छु। कहीँ तपाईँहरू झुकिनु भएको त छैन तपाईँहरूको छोराछोरी आफै पनि। कतिजना व्यक्तिहरू तपाईँहरू त्यस्तो हुनुहुन्छ भने आजदेखि त्याग दिनुहोस्। छोरी मान्छेले मात्रै लिप्नुपर्छ, छोरी मान्छेले मात्रै चाहिँ काम गर्नुपर्छ, छोरी मान्छेले मात्रै खानु पकाउनु पर्छ भन्ने होइन। यहाँ कहीँ पनि बाइबलमा तपाईँले हेर्नु भएको छ कि छ, भेटाउनु भएको छ, ठिकै छ, होइन भने बराबरी श्रीमतीले आफू चाहिँ माया गर्नु भन्नु खोज्नु भएको थियो। आफूले चाहिँ तपाईँले आफूले चाहिँ एउटा यहाँ तपाईँको एउटा कान्छा औँलामा तपाईँलाई हँसियाले काट्नु कति साह्रो दुख्छ। तपाईँ हतपत डाक्टरकोमा जानुहुन्छ, हतपत तपाईँले ब्यान्डेज गर्नुहुन्छ, कति साह्रो माया गर्नुहुन्छ है तपाईँ आफ्नो शरीरलाई।
त्यस्तै तपाईँको श्रीमतीले माया गर्नुपर्ने हुन्छ। हस्, विश्वासमा त मलाई लाग्छ त्यो कुराहरू छैन होला। अब अविश्वासी जो प्रभु पाउनु बाँकी व्यक्तिले मलाई लाग्छ धेरै कुराहरू यस्तो सिक्नुपर्ने हुन्छ। अब कतिपय गाउँघरमा है पुरानो पुरानो कुराहरू लुकेको छ। सीमाले पहिला खाना दिनुपर्ने, अनि ससुराले पनि खाना दिनुपर्ने, अनि ससुराले र सीमाले राखेको भात मात्रै पनि खानुपर्ने होइन। आफू चाहिँ घिउ दलेको जस्तो है, सबै चिप्लो चाल्लो सबै आँखा नाक मुख सबै चाहिँ चिल्लो चाप्लो हुने गरी खानुपर्ने, अनि भरि परिवार चाहिँ भरे दिनुपर्ने। यो स्थिति छ संसारमा। तर विश्वासीहरूमा चाहिँ यो स्थिति छैन। किनभने तपाईँहरूले परमेश्वरको वचन पढ्नु भएको छ, परमेश्वरको शिक्षा तपाईँले सिक्नु भएको छ, र यसो छ भने हामी यसो नगरौँ। अनि भाइ बहिनीहरू रातभर पढ्नुहुन्छ, परमेश्वर सुन्नुहुन्छ। तर रातभर पढेर होइन तपाईँले दिनुभएको एक्जामको जसको मूल्याङ्कन परमेश्वर जान्नुहुन्छ। तर हाम्रो विद्यार्थी नानीहरू या अन्य विद्यार्थीहरू या अन्य भाइ बहिनीहरू भनौँ होइन, हामीले रातभर मोबाइल खेलाएर होइन, गेम खेलेर गोठ गोठमा कुना काप्चामा गएर गेम खेलेर घरको सुरमा गएर चाहिँ फोन गरेर होइन बिहान 9 बजीसम्म हामी सुत्यौँ भने त्यो चाहिँ साह्रै गलत हो। अहिले सबै यस्तो खालको कुराहरू आएको छ। म गाउँघरमा यहाँबाट सर, म मेरो घर यहाँ होइन, मेरो घर स्याबुम्बा हो, तपाईँहरू सबैलाई थाहा छ। नयाँ पाहुनालाई आज थाहा नहुन सक्छ। म 9 बजीतिर पुग्छु तल। अनि हेलो खै हो साथीहरू कहाँ गयो भन्छ, स्वास्वा च्याङमेला थोर्ने भन्छ। के गरेको भन्दा माथि सुतेको छ भनेको रहेछ है, च्याङमे स्वा थोर्ने भन्छ है। कतिजना संसारमा ती कुराहरू भुलेका छन्। आज हामी त्यस्तो समस्याबाट परमेश्वरले तपाईँलाई चुन्नु भएको छ। तपाईँले के सोच्दैन यतिखेर है, परमेश्वरमा साँच्चै मैले भुल गरेँ कि है? तपाईँ त्यस्तो हुनुहुन्छ भने त्यो कुराहरू आज त्याग दिनुहोस्। समयमै उठ्नुहोस्, समयमै पढ्नुहोस्, समयमै प्रार्थना गर्नुहोस्। अनि अघि हामी वचनको लागि प्रार्थना, कतिजना प्रार्थनै गरी सुत्छ, प्रार्थनै नगरे, प्रार्थना गर्दैन है, अझ पैसा हुनुपर्छ कि प्रार्थना सबै बिर्सिन्छ। गाडी, धन दौलत बङ्गल आदि इत्यादि सबै भयो भने विश्वासीले सबै प्रार्थना गर्नु भुलिदिन्छ। त्यसैले गर्दाखेरि मलाई लाग्छ विश्वासीहरूमा दुःख आउनुपर्छ। विश्वासीहरूमा धेरै प्रशस्ता पनि हुनु हुँदैन, किनभने प्रभुले भुल्छ। परमेश्वरको वचनमा भन्नुभएको छ, म धनीको लागि म आएको होइन, म निरोगीको लागि म आएको होइन, म त रोगीको लागि आएको, म त गरिब दुखीको लागि आएको। परमेश्वर त भन्दै हुनुहुन्छ। तपाईँले त्यो परमेश्वरको वचन पढ्न सक्नुहुन्छ। अनि आफ्नो आमा बाबुको आज्ञामा बस्ने कि नबस्ने? आमा बाबुले तपाईँले 6 बजे बोलायो भने गुस्साले यस्तो आमाले चाहिँ पल्टिने गरेर हान्नु भएको छ कि छैन? तपाईँले हान्नु भयो होला कतिले। बुबाले तपाईँले बुबाले कराउँदाखेरि बुबाले ल छोरा आज त फल्ना ठाउँमा जानुपर्ने, फल्ना काम गर्नुपर्ने, तपाईँले बुबाले भन्दाखेरि कतिपय छोराले तपाईँले बुबाले नराम्रो हेर्नु भएको छ होला। अब बुबाले पिट्नु भन्दा पनि कता बुबाले पिट्नु है, बुबाको छेउमा घडाक है। कतिजना हाम्रो जवानहरू यस्तो हुनुहुन्छ, त्यो त्याग दिनुहोस्। किनभने त्यो आज्ञा तपाईँले आमा बुबाको आज्ञा प्रतिज्ञा मान्नु भनेको चाहिँ यहाँ चाहिँ के छ भने जो प्रतिज्ञा सहितको पहिलो आज्ञा भनेको छ, पहिलो आज्ञा तपाईँले आफ्नो आमा बुबाको आज्ञा मान्नु भनेको चाहिँ परमेश्वरको वचन आज्ञा मान्नु जस्तै मान्नु। तपाईँले आफ्नो मण्डलीको, परिवारको, अग्रजहरूको, सन्तगणको आज्ञा मान्नु चाहिँ परमेश्वरको आज्ञा मान्नु भन्ने कुरा हामी देख्छौँ यहाँ है। अनि संसारमा जसले प्रतिज्ञा यो आज्ञा भन्ने शब्द थाहा हुँदैन जान्छ। अहिले टिनेज भन्छ नि, टिनेज मलाई लाग्छ, टिनेज भनेको चाहिँ मलाई लाग्छ यो इङ्ग्लिसमा टिनेज भन्दो रहेछ। टिनेज भनेको चाहिँ उत्ताउलो है, यो 17-18 वर्षको उमेरमा चाहिँ त्यो हुँदो रहेछ। यहाँ 17-18 वर्ष आजको हाम्रो नयाँ पाहुना 17-18 वर्षको जस्तो लाग्छ। यहाँ रक्षाहरू हो, यहाँ नानीहरू हो, यहाँ हाम्रो भाइहरू हुनुहुन्छ। यो 17-18 वर्षको उमेरमा चाहिँ मलाई लाग्छ टिन एजको उमेर भन्दो रहेछ है। टिन एजको उमेर भनेको चाहिँ उत्ताउलो समय, त्यो त्यस्तो खालको मन जाँदो रहेछ है। अनि यो उत्ताउलो समयमा चाहिँ बिहे पनि गरिहाल्दछ है, केटी पनि ल्याइहाल्दो रहेछ, गइ पनि हाल्दछ। अनि जब 18, 19, 20, 21 वर्षसम्मलाई पार गरेर ऊ माथिल्लो स्तरमा पनि सोच्ने अवस्था है, म चाहिँ यो फल्ना गरेर मात्रै, यो यस्तो गरेर मात्रै, म यस्तो सोच्न मात्रै बिहे गर्छु भन्ने सम्झनुहोस् है। आज तपाईँहरूलाई म भन्न चाहन्छु कि तपाईँहरू हामी सबैले हाम्रो आमा बुबा छन्, हाम्रो आमा बुबाको आज्ञाले मानौँ। हाम्रो आमा बुबा छैनन्, मेरो त आमा बुबा पनि छैनन्, मलाई लाग्छ आमा बुबा नहुने यहाँ धेरैजना हुनुहुन्छ होला। हाम्रो अग्रज गुरुबाको आमा बुबा हुन्न, हाम्रो दिदी हुनुहुन्न, हाम्रो आमा बुबाहरू छैनन्। परमेश्वरको वचन उहाँको आज्ञा मानौँ। र हामी छोराछोरी छौँ, छोराछोरी आशीर्वाद दिउँ। र यहाँ जतिजना छोराछोरी हामी छौँ, हाम्रो आमा बुबाको आज्ञा मानौँ। यहाँ जतिजना नानीहरू छौँ, नानीलाई हामी माया पनि गरौँ। अनि यो आज्ञा पालन भन्ने कुराहरू चाहिँ हामी यसरी देख्न सक्छौँ। अनि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरूलाई दीर्घायु होस्। बाबु हो, आफ्ना छोराछोरीलाई रिस नउठाओ र तिनीहरूलाई प्रभुको अनुसारमा शिक्षामा हुर्काऊ, हैन। अब हामीले छोराछोरीलाई शिक्षामा सिकाउनु पर्ने कुरा हुन्छ। बाइबल शिक्षामा, बाइबलको शिक्षामा तपाईँले सिकाउनु भएको छ कि छैन? शिक्षामा सिकाउनु पर्ने हुन्छ। बाइबलको शिक्षामा हिँड्नुपर्ने कुराहरू आउँछ। उत्पत्तिदेखि यहाँ हामी प्रकाशसम्मको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँ सबै कुरा परमेश्वरको शिक्षाको कुरामा हामी मानिसहरू हिँडेको कुरामा देख्छौँ। जो जो मानिसहरू, जो जो व्यक्तिहरू परमेश्वरको शिक्षामा हिँडे तिनीहरू चाहिँ असल भएको कुरामा देख्छौँ। जसले परमेश्वरको शिक्षामा, प्रभुको शिक्षामा हिँडेनन् उनीहरू चाहिँ खतम भएको कुरा हामी देख्छौँ। तपाईँले त्यहाँ पढ्न सक्नुहुन्छ है, उत्पत्तिदेखि लिएर होइन हामी यता प्रकाश नयाँ करारसम्म हामी हेऱ्यौँ भने। अनि यो आज्ञा पालन भन्ने शब्दलाई तपाईँले जहिले पनि मान्नुहोस्, जहिले पनि मान्नुहोस् आज्ञा पालन है। मण्डली चर्चमा आफ्नो आज्ञा अग्रजको आज्ञा पालन मान्नुहोस् है। आज यहाँ शनिबारमा कतिजना मण्डली चर्चमा तपाईँ आउनु भएको छैन, हुनसक्छ मैले अघि भने आफ्नो काम व्यस्तताको कारण तपाईँ आउनु भएको छैन होला, तर सकभर शनिबार चाहिँ तपाईँले नटुटाउनुहोस्, किनभने शनिबार चाहिँ परमेश्वरले आशिष दिनुभएको समय। अनि आशिष दिएको समयले चाहिँ तपाईँले आशिष माग्न आउनु भएको छ, परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। तपाईँलाई रोगी बिराम, मलाई रोग बिराम एकदम एकदम बिमार भइरहेको तपाईँ आज प्रार्थना गर्न आउनु भएको छ, तपाईँको रोग बिराम चङ्गै हुने समय हो। तपाईँ एक्जाम लेख्दै हुनुहुन्छ 11-12 को, मलाई लाग्छ यहाँ हाम्रो जो हुनुहुन्छ तपाईँहरूको सफलता मिल्नको लागि तपाईँ प्रार्थना गरिराख्नु भएको छ, त्यसको साथसाथमा आज मण्डली चर्चमा आउनु भएको छ, तपाईँले सफलता पाउनुहुन्छ। हुनसक्छ यहाँ तपाईँले कोही कतिजना ऋण धेरै बोक्नु भएको छ, धेरै ऋणहरू छ, त्यो ऋणलाई चुक्ता गर्नको लागि, ऋणलाई चाहिँ समाधान गर्नको लागि तपाईँले प्रार्थनाको विषय लिएर आउनु भएको छ, त्यो समाधान हुने हो। हुनसक्छ तपाईँको जीवनमा बिमार भइराखेको छ है, मेरो बिराम यस्तो छ उस्तो छ। बाइबलमा तपाईँ हेर्दै जानु भने 12 वर्ष रगत भएको छोरी मान्छे निको भएको छ, याइरसको छोरी निको भएको छ, अन्धोहरू निको भएको छन् होइन, लङ्गडाएर हिँडेका छन्, मृत्युले जित्ने परमेश्वर हुनुहुन्छ। आज त्यसको सामर्थ्य तपाईँले पाउनुपर्छ, त्यसको आशीर्वाद तपाईँले पाउनुपर्ने छ। यस कारणले हामीले परमेश्वरको वचनमा जहिले पनि आज्ञा पालनको कुरामा ख्याल गर्नुपर्ने कुराहरू हुन्छ। मैले अघि भने यहाँ श्रीमानले श्रीमतीको आदर गर्नुपर्ने, श्रीमतीले श्रीमानलाई चाहिँ शिर मान्नुपर्ने, अनि श्रीमानले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ आफू चाहिँ माया गर्नुपर्ने पर्ने कुरा, अनि छोराछोरीले चाहिँ बाबुको कुरा सुन्नुपर्ने, अनि बाबु आमाले चाहिँ छोराछोरीले माया गर्नुपर्ने कुराहरू जम्मा हामी चार विषयमा आज हामीले पढिसकेका छौँ। र तपाईँलाई म पुनः फेरि पनि एकपटक आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, जतिजना तपाईँ यहाँ मण्डलीमा आज सेवामा आउनुभएको छ, तपाईँलाई परमेश्वर धेरै धेरै आशीर्वाद दिएका हुन्।
र यो आज्ञा पालन सम्बन्धी तपाईँले सधैँ पढ्नुहोस्, सधैँ यसलाई मनन गर्नुहोस्। आज्ञा पालन सम्बन्धी तपाईँले तोड्नुभयो भने तपाईँको जीवन अन्धकार हुन्छ। यो आज्ञा पालन तपाईँले मान्नु भएन भने तपाईँको जीवन अन्धकार हुन्छ। तपाईँको आमा बुबाको कुरा सुन्नै भएन, तपाईँले आज्ञा पालनलाई तोड्नुहुन्छ। तर तपाईँको आमा बुवा चाहे लाटा होस्, चाहे बोल्ने होस्, चाहे नबोल्ने होस्, चाहे राम्रो होस् चाहे नराम्रो होस्, चाहे खुट्टा मिलेको होस् चाहे नमिलेको होस्, चाहे अनुहार मिलेको होस् चाहे नमिलेको होस्, बुबा आमाको कुरा चाहिँ साह्रै सुन्नुपर्छ। हामीले यहाँ बाइबलमा हेऱ्यौँ भने जसले कुरा सुन्यो त्यो मान्छे मात्रै आशिष मिलेको छ, जसले कुरा सुनेन त्यो कुरा चाहिँ सकेको कुरा हामीले देख्छौँ। त्यसैले गर्दाखेरि आज हामीले आमा बुबाको कुरा सुन्नु भनेको हामी परमेश्वरको कुरा सुन्नु हो। यहाँ आज हामी जतिजना मण्डलीमा प्रवेश गरेका छौँ, हामीले यहाँ बुबाको हामी बुबा हामीभन्दा जान्ने, हामीलाई बनाउनु हुने, यो संसारलाई बनाउनु हुने, पृथ्वीले बनाउनु हुने, समुद्र सागरलाई बनाउनु हुने, होइन? यो हामी उत्पत्ति 1 अध्यायदेखि 2 अध्याय 3 4 5 मा हामी हेऱ्यौँ भने होइन, एक दिनमा यो बनाउनु भयो, दुई दिनमा यो बनाउनु भयो, 3 दिनमा यो बनाउनु भयो, 4 दिनमा यो बनाउनु, 5 दिनमा यो बनाउनु, 6 दिनमा यो बनाउनु भयो, 7 दिनमा चाहिँ सबै कुराहरू हेर्नुभयो परमेश्वरले, सबै कुराहरू हेर्नुभयो, असल देख्नुभयो अनि विश्राम लिनुभयो भन्ने कुरा हामी देख्छौँ। कति राम्रो शब्द। अनि मलाई पनि लाग्छ यो ठाउँहरू असाध्यै राम्रो लाग्छ। यो ठाउँहरू हाम्रो गाउँको बहिनीहरू आउनुभएको छ, छोरी आउनुभएको छ। म हाङ्गामा एकचोटि दुईचोटि म पुगेको छु। एकचोटि बिहेको समयमा पुगेको छु, एकचोटि हाम्रो गुरुबा, हाम्रो जितेन्द्र गुरुबासँग एकचोटि पुगेको छु। त्यो ठाउँहरूमा त्यत्तिकै मलाई माया लाग्छ। अनि यासुक त्यत्तिकै माया लाग्छ। अहिले यो हाम्रो मण्डली चर्च त्यत्तिकै माया लाग्छ। किनभने परमेश्वरले सबै उहाँले सृष्टि गर्नुभएको। यहाँ माथि डाँडा काँडामा गयौँ भने हामी त्यो ठाउँहरू त्यत्तिकै माया लाग्छ। यो सुन्दरता भन्ने कति राम्रो है परमेश्वरले बनाउनु भएको। तपाईँले समुद्रलाई देख्नु त्यत्तिकै माया लाग्छ। यो तमर कोरिडोर तपाईँहरू जानु होला, हाम्रो नानीहरू परीक्षा सकेर त्यो समुद्र परमेश्वरले त्यो समुद्र भने चाहिँ तमर कोरिडोर कति राम्रो बनाउनु भएको है, कति राम्रो छ, असल सुन्दर है। अनि यो सबै पृथ्वीमा यावत थोक सबै परमेश्वरले बनाउनु भएको छ। अनि यो बनाउनु भएको थोकलाई अनि परमेश्वरले हामीलाई यसलाई, यो ठाउँलाई, यो गाउँलाई उहाँले बनाउनु भएको कुराले प्रशंसा गर्नको लागि हामी आज सेवामा छौँ। किन सेवा नआउने? सेवा आउने। किन सेवा नजाने? सेवामा जाने। किन शनिबार नजाने? जाने, काम छोडेर जाने। किनभने परमेश्वरको प्रशंसा छ। परमेश्वरको प्रशंसा, हालेलुया है, आमेन भन्दै जाने। परमेश्वरमा किन नजाने? परमेश्वरमा जाने। परमेश्वरमा भरोसा किन नगर्ने? गर्ने। परमेश्वरमा किन म भरोसा गर्छु? मेरो इच्छा पुरा गर्नको लागि। परमेश्वरमा म किन प्रार्थना गर्छु? मेरो सबै कुरा पुरा गर्नको लागि। तपाईँहरू त्यसरी आउनु भएको छ नि। आज तपाईँहरू मानिसहरूमा तपाईँले चोट तपाईँले बोक्नु भएको होला, मानिसहरूको चोट परमेश्वर सफाइ गर्नुहुन्छ। प्रस्थान 14:14 भन्छ सबै बदला परमेश्वर लिनुहुन्छ। अनि यसै 41:11 भन्दछ तपाईँलाई परमेश्वर तपाईँले विजय तुल्याउनुहुन्छ। अनि यत्रो बनाउने, यत्रो सारा संसार ब्रह्माण्ड बनाउने परमेश्वरलाई तपाईँले प्रशंसा गर्नु छोड्नु भयो कता जानुहुन्छ? मण्डली त आउनु पर्यो नि। अस्ति 9 महिना हाम्रो सूर्यकुमारी गुरुआमाले भन्दै हुनुहुन्थ्यो, इन्डियाको मान्छे दुईजना चाहिँ 9 महिनासम्म चाहिँ माथि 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 हराए चन्द्रमामा जाँदा। 9 महिनासम्म यसो सोच्न के खाएर बस्यो होला। अनि उनीहरूले त आएर पृथ्वीमा आएर भने नि त, हामी परमेश्वरमा प्रार्थना गऱ्यौँ, परमेश्वरले हामीलाई सबै कुरा जुटाइदिनु भयो। हामी त्यो विमानमा चाहिँ हामी हुँदाखेरि परमेश्वरले हामी सबै जुटाइदिनु भयो। अनि पछि अमेरिकाको एउटा समुद्र सागरमा चाहिँ त्यो ल्यान्ड गर्यो है। अनि त्यहाँबाट चाहिँ उनीहरूलाई पत्रकार यत्तिकै सोधे, आज हाम्रो नुमा महिना जस्तो। अनि सोद्धाखेरि उहाँले भन्नुभयो, गड प्रभु नै सबै कुरा हुनुहुन्छ भनेर। यसो सोच्नुहोस् त तपाईँहरू, प्लेन पानीमा त त्यो पानीको माछा यसो हेर्नुहोस् त, पानीमा सुई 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 है, प्लेन जस्तो माछा हेर्नुहोस् त। अनि त्यो एउटा वैज्ञानिकले चाहिँ त्यो माछाले हेरेर कि माछाले हौ यो जहाज त यस्तो पो बनाउनु पर्छ भनेर। अनि माथि हेर्नुहोस् त त्यो जहाज उड्दा त्यो बनाउने हृदय तपाईँ परमेश्वरले दिनुभएको छ। अनि त्यो प्लेन बनाउने हृदय दिने यति मात्रै हो। संसारलाई दुईटा कुरा चुनौती दिन्छ हामीलाई क्रिस्चियनहरूलाई, तर हामी चाहिँ भन्छौँ, हामी चाहिँ के भन्छौँ भन्दाखेरि हामी चाहिँ मरेको मान्छे पनि जीवित हुन्छ, परमेश्वर सम्भव छ। तर संसारको मान्छेले चाहिँ के भन्छ भन्दाखेरि मेरो मुटु तपाईँको मुटुमा राखिदिन्छ, तपाईँको मुटु मेरोमा राखिदिन्छ है। आज त्यो मुटु चाहिँ जिउँदो हुन्जेलसम्म चाहिँ केही समय चाहिँ बाँच्न सकिन्छ, तर मानिस मरेको मान्छेको लासमाथि लासको मुटु झिकेर अर्को मुटु राखेर बचाउन चाहिँ सफल भएको छैन। तर परमेश्वरले चाहिँ हामीलाई मरेको मान्छे बिताउनु भएको कुरा सफल पार्नु भएको छ। हामी अनि किनभने हामी त बाइबल पढ्छौँ नि होइन, वचन पढ्छौँ नि होइन। एक दिन परमेश्वर हामीले लिन आउनेछ, हामीले त दुलही जस्तो बनेर बन्नु पर्यो, चट्ट है हिरो भएर हिरोनी भएर बस्नु पर्यो होइन। त्यसो भन्दाखेरि परमेश्वरको वचन साथसाथै है हामीले संसारको कुराहरू मैले भन्नु खोजेँ होइन। परमेश्वर एक दिन कहिले लिन आउनुहुनेछ जस्तो लाग्छ है, कहिले लिन आउनुहुन्छ। म एक समयमा बिमार हुँदाखेरि, यो कोरोना लाग्दाखेरि, यो मैले अहिले यो मेरो अनुहारमा पुरा दाह्री यति यति लामो थियो। मैले अस्ति यति दिदीले भने यहाँ वचन पढ्दाखेरि होइन, वचन सुनाउँदाखेरि यो मेरो दाह्री यति 2 महिना बिमार हुँदाखेरि म झन्डै मरेँ। अनि त्यतिखेर चाहिँ एकदम गाह्रो हुन्थ्यो, गाह्रो हुन्थ्यो, गाह्रो हुन्थ्यो, गाह्रो हुन्थ्यो। मैले प्रार्थना गरेँ, प्रभु म एकछिन चाहिँ म यतै रहन्छु है प्रभु है, अब यो म यतै म संसारमा रहन्छु, म एकछिन चाहिँ, किनभने मेरो परिवार छ, मेरो मण्डली छ, मेरो विश्वासी छ। अब त्यतिखेर होइन प्रभु मलाई लानुहोस् भन्दा त म त जान्थेँ होला है, त्यो समय छ नि, त्यो सम्भव हुन्थ्यो होला। अनि साह्रै हामीले हिम्मत हार्नु हुँदैन संसारमा हुँदाखेरि, किनभने परमेश्वर सबै कुराको जिम्मेवारी उहाँ हुनुहुन्छ। आमेन। र म अब एउटा कुरा गरेर म तपाईँको बिचमा वचन राख्नेछु। यहाँ आफ्नै पतिलाई आफ्नै चाहिँ प्रेम गरेर पतिले आफ्नै चाहिँ पतिको आदर गर्ने कुराहरू हामीले अघि पढ्यौँ। हाम्रो छोराछोरी पुनः फेरि म दोहोऱ्याइ दोहोऱ्याइ भन्छु, अब यो कुरा चाहिँ किन यो चाहिँ उता फेरि यो पिङ घुमेको जस्तै आज पास्टर बुवाले घुमाएको घुमाएकै घुमाएको घुमाएकै गर्नुहुन्छ भन्नुहुन्छ होला। यो चाहिँ हामीले सिक्नुपर्ने कुराहरू हुन्छ। मेरो बुबा आमाहरू अहिले हुनुहुन्न, मैले अघि भने बुबा आमाहरू नभएको कारणले मैले परमेश्वरको मेरो आदर गुरुबाको वचन सुन्नुपर्छ, तपाईँको वचन मैले सुन्नुपर्छ। मैले आज यहाँ भन्दै गर्दाखेरि मेरो वचन तपाईँले आगामी पालन गर्नै पर्छ भन्ने पनि होइन, तर परमेश्वरको वचनको प्रतिज्ञा र आज्ञा चाहिँ तपाईँले पालना गर्नुपर्ने कुरा हामी देख्छौँ। अनि यहाँ के छ भन्दाखेरि अर्को कुरा, तिनीहरूलाई प्रभुको अनुशासन शिक्षामा हुर्काउनु पर्यो। हाम्रो छोराछोरीदेखि लिएर हाम्रो परिवारमा तपाईँले आफ्नो छोराले प्रार्थना गर्न सिकाउनु पर्ने कुरा हामी देख्छौँ। तपाईँको आफ्नो छोरीले प्रार्थना गर्नु उसले अल्छी लागेको छ, छोरी आऊ भने प्रार्थना गर्न सिकाउनु पर्ने कुरा हामी देख्छौँ। छोरी हतार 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 छ होला, उसले पढाइ छ होला, छोरी 10 मिनट हामी प्रार्थना गरौँ, तपाईँले सिकाउनु पर्यो। तपाईँको छोरी अमेरिका जाँदैछ, मेरो छोरा जापान जाँदैछ, छोरा एकछिन हामी प्रार्थना गरिदिन्छौँ, त्यो कुरा सिकाउनु पर्यो। आज तपाईँहरूलाई अग्रज गुरुबादेखि लिएर यहाँ सम्पूर्ण तपाईँको उपस्थितिहरूले सिकाउनु पर्यो। होइन होइन होइन, पैसा तयार भइसक्यो, फ्ल्याट पनि तयार भइसक्यो, जाऊ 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 भन्नु मिल्दैन, प्रार्थना गर्न सिकाउनु पर्यो है। यो चाहिँ परमेश्वरको एउटा शिक्षा हो। अनि कतिजना हाम्रो छोराछोरी हुँदाखेरि है, म कति एक दुईवटा घरमा जान्छु, खै त छोरी भन्दाखेरि उता उता पढ्दैछ होइन, उता पढ्दैछ। अनि खोइ त तपाईँको छोरा कतिजना उता उता माथि छ। अनि यो भित्र पनि संस्कार भन्छ नि, आफ्नो संस्कार पनि सिकाउनु पर्यो। त्यसो गर्दा तेजेन्द्र चेम्जोङ पास्टरजी आउँदाखेरि उहाँ आउने बित्तिकै सबै ठाउँ छोडेर जयमसी है भन्नु खोज्नु भएन, होइन, मैले आफ्नो सानो सम्बन्ध के हो चिनाउनु पर्यो। छोराले छोरी होस्, जितेन्द्र गुरुबा आउनु भएको छ, छोरा आऊ त सलिम जयमसी गुरुबा होइन, सिकाउनु पर्यो। छोरीहरूलाई पनि सिकाउनु पर्यो, छोरा सिकाउनु पर्यो। अनि त्यसो गर्दाखेरि ए हो, अर्को मान्छे आउँदा घरमा आउँदा त जयमसी गर्नुपर्ने रहेछ, छोरीलाई पनि सिक्छ नि।
तर हामीले यो शिक्षा पनि हामीले सिकाउन भने भोलि बाई बाई भन्दैन है। अहिले त अब अहिलेको नयाँ आएको छ बाई बाई अरे होइन, हाई अरे होइन, अनि गाह्रो छ अहिले। हामीले यो तल्लो लाइनमा प्रभुको अनुशासन शिक्षामा हुर्काउ भन्नु खोजेको चाहिँ त्यो हो कि हामीले हुर्काउनु पर्यो। त्यसो गर्दाखेरि तपाईँले तपाईँको छोराछोरीलाई, तपाईँको परिवारलाई, तपाईँको श्रीमतीलाई, तपाईँको श्रीमानलाई त्यो कुराहरू हुन्छ। अनि त्यो शिक्षाले चाहिँ असल भएर आउँछ है। हामी जहिले पनि म तपाईँहरूको प्रार्थनाको विषयसँग तपाईँलाई जहिले पनि पठाउनु, हाम्रो परिवारमा जहिले प्रार्थना हुन्छ, जहिले जहिले बेलुका जहिले जहिले घरेलु सङ्गतिमा आज तेजेन्द्रजी आउनु भएन, सूर्यकुमार गुरुआमा आउनु भएन, हनो खाङले आउनु भएन, फल्ना आउनु भएन, गुनासो नगर्नुहोस्, हामी प्रार्थना गरिदिन्छौँ। हाम्रो घरमा हुन्छ प्रार्थना प्रायः गरी, प्रायः जहिले प्रार्थना हुन्छ। यो चाहिँ हामीले लगभग 2-4 साल अगाडिदेखि हामी सुरु गरेका छौँ। यहाँ नुमा फुङ्रे यहाँ आज यहाँ हुनुहुन्न, अघि मैले फोन गर्दैन हुन्थ्यो, आजको पासो गुरुबा मैले लिएर आउनु पऱ्यो भन्दै हुनुहुन्थ्यो। मैले भने मेरो समय छैन छोरी, म आउन सक्दिनँ मैले भने। यहाँ हाम्रो कान्छा भाइ र हाम्रो छोरीलाई मैले ल्याउँदै टाइम गयो। अनि हामी जहिले पनि आफ्नो परिवारलाई परमेश्वरको शिक्षामा हुर्काउनु पर्यो है। परमेश्वरको शिक्षामा हामीले परमेश्वरको शिक्षामा हुर्काएनौँ भने हाम्रो परिवार बिग्रिन्छ, लथालिङ्ग डामाडोल हुन्छ। डामाडोल भएपछि के हुन्छ, हामी संसारको जस्तो सिङ्कली सेली सेलेर हुन्छ। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने यहाँ जतिजना उपस्थित आजको मण्डली सेवामा आउनु भएको छ, नानीहरू, परिवारहरू, यहाँ हाम्रो नयाँ हुनुहुन्छ होला, कोही पुरानो हुनुहुन्छ होला, कोही आजै मात्रै आउनु भएको होला, कोही चाहिँ धेरै समयचोटि हाम्रो मण्डली आउनु भएको होला। हाम्रो मण्डली परिवारभित्र हाम्रो सन्तगण, हाम्रो परमेश्वरको छोरा सबैले हामीले के जान्नु पर्यो भन्दाखेरि अनुशासन र शिक्षा चाहिँ परमेश्वरको वचनमा मात्रै छ भन्ने कुरा हामीले लिनुपर्ने कुरा हुन्छ। आमेन। र यो समय पुनः फेरि पनि म यहाँ राख्दै म आजको सेवा सञ्चालिका हाम्रो लिडिया नानीले यो समय दिँदै म बिदा हुन्छु। बिदा पाउँ। जय मसीह।
पृथ्वीमा विराजमान हुनुहुने तपाईँ हाम्रो परमेश्वर, आज यो समय तपाईँ हाम्रो साथमा रहनुभएको छ अनि यतिका जनहरू एकसाथ भएर हाम्रो सारा हृदय अन्तस्करणद्वारा धन्यवाद अनि स्तुति प्रशंसा आदर महिमाद्वारा तपाईँको आदर इज्जत सम्मान गरेका छौँ। अनि यो समय विशेष भागमा हामी आइरहेका छौँ अनि वचनको भागमा अनि जुन वचन बोल्ने आफ्नो दास छोरालाई पवित्र आत्मा अभिषेक गर्नुहोस् अनि जुन वचन बोलिन्छ त्यो वचनद्वारा तपाईँको महिमाको निम्ति हुन सकेको होस्। अनि यो वचनमा आइलाग्ने कुनै अन्धकारको शक्ति अनि शैतानले ल्याएका बाधाहरू भए हामी येशूको नाउँद्वारा यो कोठा कम्पाउन्ड एरियाबाट हामी हटेको हामी दाबी गर्दछौँ। र प्रभु हामी प्रार्थना गर्छौँ कि यो वचन सुन्ने हरेक लोकहरूको हृदयको कानहरू खोलिदिनुहोस् अनि यो वचन सुन्ने मात्रै भएर आफूले आफूले धोका दिने होइन, तर यो वचन सुनेर 30 गुणा अनि 60 गुणा र 100 गुणासम्मको फलले हामी युक्त हुन सकौँ। अनि जुन वचन बोलिन्छ हाम्रो आत्मिकी मन्नाको रूपमा आउन सकेको होस्। प्रभु धन्यवाद। वचन बोल्ने आफ्नो अभिषेक छोरा या छोरीलाई पवित्र आत्मा गाइड गर्नुहोस्। सबै बिन्ती प्रार्थना तपाईँको हातमा राख्दै आशिष अनुग्रह चाहन्छौँ जिउँदो जीवित येशूको चाहने पवित्र नाउँमा।